प्रयास नेपाल 2060 साल चैत 29 गतेमा सामाजिक सेवाको भावनाले अभिप्रेरित भई जिल्लाको एकीकृत विकास प्रक्रियामा सहयोग पुर्याउन प्रजातान्त्रिक मूल्य मान्यता र विश्वास राख्दै सहभागितामूलक कार्यपद्धति अनुसार विकास कार्य सञ्चालन गर्न अनुभवी, मेहनती, इमान्दारी र सामाजिक विचार भएका व्यक्तिहरू सङ्गठित भई दर्ता भएको एक गैर नाफामूलक संस्था हो। यसको केन्द्रीय कार्यालय उदयपुर जिल्ला र शाखा कार्यालय सिन्धुलीमाडी बजारमा कार्यालय स्थापना गरी कार्यरत रहेको छ। सहभागीमूलक कार्यपद्धतिको माध्यमबाट महिला बालबालिकाहरूको सशक्तिकरण गर्दै आर्थिक सामाजिक रूपमा पिछडा परेका वा पारिएका वर्ग तथा समुदायको मानव अधिकारको संरक्षण गर्दै सहज तरिकाले जीवनयापन गर्न समग्र प्रक्रियामा मानवीय तथा उत्पादनशील कार्यमा सहयोग पुर्याउँदै समतामूलक समाजको सिर्जना गर्ने लक्ष्यसहित प्रयास नेपाल सिन्धुलीको सामाजिक क्षेत्रमा विभिन्न ढङ्गबाट क्रियाशील रहँदै आएको छ। यसमध्ये सेभ the children global फन्डको सहभागितामा अर्थात् सहयोगमा प्रवासी मजदुर तथा तिनका परिवारहरूलाई लक्षित गरी एचआईभी एड्स रोकथाम कार्यक्रम सिन्धुली जिल्लाको 14वटा गाविस र एउटा नगरपालिकामा सञ्चालन भइरहेको छ। परियोजना सञ्चालित लदाबिर, दुधौली, टाँडी, सिर्थौली, हर्साई, निपाने, हतपते, रानीबास, बासेश्वर, रतनचुरा, भद्रकाली, कपिलाकोट, महादेवस्थान, डाँडे गुराँसे र कमलामाई नगरपालिकाभित्र प्रवासी मजदुर र तिनका परिवारलाई एचआईभी एड्स, यौन रोग र कन्डम सम्बन्धी आधारभूत जानकारी, व्यक्तिगत भेटघाट, एचआईभी परीक्षण र यौन रोग पहिचान एवं उपचार स्थलबारे जानकारी आदि क्रियाकलाप सञ्चालन गर्दै आइरहेको छ।
उनीहरूलाई आफ्नो कमजोर आर्थिक आफ्नो भित्रबाट हुने बल वृद्धि कमजोर हुँदै जान्छ। हामीलाई एचआइभी यसरी सर्छ, हामीले एचआइभी एड्सबाट रोकथाम हुनुपर्छ। श्रीमान आएपछि ब्लड चेक गर्नुपर्छ एचआइभी यसमा छ कि छैन भनेर, अनि यौन सम्पर्क मात्र गर्नुपर्छ, कन्डमहरू युज गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ, बोलाउनुहुन्छ, आउँछ। अहिले चाहिँ अब श्रीमान विदेशबाट आइसकेपछि हामीले ब्लड चेक गरेर मात्र आफ्नो बुढाबुढी सम्बन्ध भेटघाट हुने, अनि एड्स रोग लागेको छ कि छैन, छ भनेदेखि त्यसको औषधि उपचार के गर्ने, त्यसमा सल्लाह लिने कसरी हुन्छ भनेर, अनि भइगएको रहेछ भने नि कन्डम युज गरेर यौन सम्पर्क गर्ने।
विशेषतः जिल्लाका विभिन्न यी गाविसहरूबाट रोजगारीको सिलसिलामा बाहिर जानेको संख्या धेरै छ, साथसाथै दिन प्रतिदिन बढ्दै गएको पाइन्छ। यसो हुँदा उपयुक्त चेतनाको अभावमा रहँदा भोलिका दिनमा एचआईभी एड्सको संक्रमण बढ्न सक्ने देखिन्छ। त्यसैले प्रवासी र प्रवासीका परिवारमा एचआईभी एड्स यौन रोगको बारेमा स्पष्ट जानकारी गराउनु साथै प्रवास जाने व्यक्तिलाई संस्थाले उपहार स्वरूप किट ब्याग प्रदान गरिरहेको छ, जसमा तौली, दारी काट्ने मेसिन, काइँयो, साबुन, ऐना, कन्डम लगायत दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू रहेका हुन्छन्। एचआईभी एड्स तथा यौन रोग रोकथामको लागि यो कार्यक्रम प्रभावकारी रहेको छ। एचआईभी एड्स भएर पनि बाँचिरहेका मानिसहरूको दैनिक जीवनयापनलाई सहज र सरल रूपमा सञ्चालन गर्न पनि यस संस्थाले यो परियोजना सञ्चालन भएपछि प्रेरणा प्रदान गर्दै आइरहेको छ।
भनेको चाहिँ आप्रवास तथा तिनका परिवारका लागि सञ्चालन गर्दै आइरहेको कार्यक्रम हो र यो विगतको तुलनामा यो कार्यक्रम सञ्चालन गरिसकेपछि सिन्धुली जिल्लामा अत्यन्त प्रभावकारी भएको हामीले पाएका छौँ। त्यो यो एउटा लक्षित वर्ग मात्र नभएर हामीले फेरि कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले चाहिँ विभिन्न जस्तै user group, community leader, mother ग्रुपहरू, स्टुडेन्ट, टिचर लगायत विभिन्न कम्युनिटीमा भएका हरेक ग्रुपहरूसँग गएर हामीले यो कार्यक्रमको प्रभावकारिताका बारेमा यसको चाहिँ किन, कसरी, कहाँबाट र यसको न्यूनीकरणका लागि हाम्रो भूमिका के हुन्छ त भन्ने विषयमा हामी चाहिँ यसको लागि एउटा ओरिएन्टेसन गर्ने गरेका छौँ। सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरेको हुनाले अत्यन्त प्रभावकारी रहेको हामीले चाहिँ पाएका छौँ। र विगतको तुलनामा अहिले हामीले पहिला यो कार्यक्रम लाँदाखेरि गाउँमा, गाउँ समाजमा र लक्षित वर्गमै हाम्रो नजिकै आउन चाहनुहुन्न थियो। उहाँहरू चाहिँ एकदम डराउने, लजाउने, पर भाग्ने जस्तो गर्नुहुन्थ्यो भनेदेखि अहिले स्वतःस्फूर्त रूपमा उहाँहरू आफै हामीलाई खोजेर आउन थाल्नुभएको छ। र हाम्रो चाहिँ विभिन्न किसिमका यो एउटा सुरक्षाका सामग्रीहरू भनौँ चाहिँ आइसी मेटेरियल्सहरू डिस्ट्रिब्युट गर्छौँ। यसैको लागि एउटा एकीकृत स्वास्थ्य सेवा केन्द्र भनेर हामीले दुधौली गाविसमा पनि सञ्चालन गरिरहेका छौँ। र त्यसको त्यहाँबाट पनि हामीले चाहिँ एउटा स्वास्थ्य सम्बन्धी भनौँ अथवा यस सम्बन्धी एउटा चाहिँ काउन्सिलिङको पार्टलाई हामीले चाहिँ लिएका छौँ। र त्यहाँनिर विशेष गरेर अलिकता दनुवार, मुसहर, चौधरी र आदिवासी जनजातिहरूको बस्ती रहेको हुनाले त्यो बस्तीमा पनि धेरै वैदेशिक रोजगारमा जाने, त्यो पनि विशेष गरेर इन्डियातिर जाने र इन्डियामा जाने भनेको धेरै आउने जाने क्रम, 6-6 महिनामा, 3-3 महिनामा आउने जाने र खेतीको सिजनमा, चाडबाडको सिजनमा आउने जाने क्रम भइरहेको हुनाले चाहिँ उनीहरू सुरक्षित नहुन सक्छन्, एउटा यौन सम्पर्कबाट चाहिँ सुरक्षित नहुन सक्छन् भन्ने किसिमले चाहिँ अझ त्यो दुधौली गाविसमा केन्द्रित गरेर त्यहाँ राखेर चाहिँ यो कार्यक्रम अझ सञ्चालन गरिरहेको हुनाले अत्यन्त प्रभावकारी भएको छ।
यस परियोजना लागू भएपछि कम्तीमा पनि लक्षित वर्गमा एचआइभी एड्स, यौन रोग, कन्डमको विषयमा खुलेर कुरा गर्नसम्म नचाहने महिला दिदीबहिनीहरू पनि आफ्नो श्रीमानसँग खुलेर कुरा गर्न सक्ने भएका छन्।
अझै यो भनेको चाहिँ अब यहाँ त भइहाल्यो होइन, कतिपय ठाउँहरूमा यो प्रयास नेपाल भनेको हामीले, मेरो पनि माइती सिरातिर हो कि, उता छैन, थाहा छैन मलाई। मेरो चाहिँ अब गोलबजारभन्दा अलिक माथि जानुपर्छ होइन, त्यहाँ चाहिँ छैन। अब यो प्रयास नेपाल मैले यहाँ आएपछि नै थाहा भएको हो। यो भनेको चाहिँ सबभन्दा चाहिँ एचआइभी एड्स बारे नै यहाँनिर चाहिँ ठुलो उयो रहेछ होइन। अनि यहाँ अब बस्दै गएपछि सिकेँ एचआइभी एड्स भनेको के हो अथवा के अरे यौन रोग कसरी लाग्छ। अनि एचआइभी एड्स भनेको विदेश जानेलाई मात्रै होइन, यी के अरे नेपालमै बस्नेहरूलाई पनि लागिरहेको छ। अब सर्ने कसरी भन्दा सुईबाट सर्ने हो होइन, एक अर्का के अरे एकजनाले त्यो सिरिन्ज लगाएको छ भने त्यो अर्कालाई प्रयोग नगर्ने, त्यस्तो कुराहरू पनि हो। अनि अब के अरे एक त कन्डम भइहाल्यो, एउटा त्यो सिरिन्जबाट हो, ब्लडबाट हो होइन। ब्लडहरू के अरे कसैलाई युज गर्नु पर्दाखेरि जचाएर मात्रै युज गर्ने। सजिलै भएको छ अहिले चाहिँ, त्यही पनि होइन। पहिला त गाह्रै हुन्थ्यो नि, अब बोल्नै सकिँदैन थियो त्यसरी। कन्डम भन्नु त कति लाज लाग्थ्यो, अब अहिले त खुलेआम नै भन्नुहुन्छ, अब यहाँ लजाइरहनु भएको छ होइन। के हो त नि, अब आइरहेको छ हरेक के अरे रोगहरूलाई चाहिँ आफैलाई चाहिँ बच्ने हो नि त। अनेकका रोगहरू आइरहेको छ। अब कन्डम प्रयोग गरेपछि सबभन्दा एचआइभी
प्रवासमा रहँदा जोखिमपूर्ण व्यवहारबाट प्रवासीहरू जोगिनको लागि परिवारका सदस्यहरू, विशेष गरी श्रीमतीको ठूलो हात रहने गर्दछ। यसको लागि श्रीमतीलाई यौन रोग एचआइभी एड्सको बारेमा जानकारी हुनु आवश्यक छ र कसरी जोगिन सकिन्छ भन्ने कुरा चेतना हुनु पनि त्यत्तिकै आवश्यक छ। त्यो चेतना अहिले सम्पूर्ण प्रवासी परिवारलाई पुर्याउने काम गरिरहेको छ प्रयास नेपाल सिन्धुलीले।
उहाँहरूलाई भेटेर उहाँहरूको अब जस्तै हाम्रो यो कार्यक्रमको बारेमा भनिदिन्छु। एचआइभी एड्स रोकथाम कार्यक्रमबाट आएको हामी, यो संस्थाको नाम प्रयास नेपाल हो। हामी तपाईँहरूलाई हामीले यो यसको के बारेमा हामीले चाहिँ यो गाउँ गाउँमा डुल्छौँ भने हामी तपाईँहरूलाई जस्तै बाहिर जानेको लागि इन्डिया र विदेश जानेहरूको लागि प्रवासीको परिवार होस् या प्रवासीहरू दुइटैलाई हामीले चाहिँ शिक्षा दिन्छौँ। के के शिक्षा दिन्छौँ भने जस्तै एचआइभी एड्स भनेको के हो, यौन रोग भनेको के हो, हामी यो एचआइभी एड्सबाट हामी कसरी बच्न सक्छौँ, के गर्दाखेरि सर्छ, के गर्दा सर्दैन, यौन रोग भनेको के हो, यौन रोगबाट हामी कसरी बच्न सक्छौँ, यौन रोग के गर्दाखेरि लाग्छ भनेर हामीले चाहिँ प्रवासीको परिवारहरूलाई या प्रवासीहरूलाई हामीले चाहिँ यसरी भेटेर जानकारी
दिन्छौँ। केही शिक्षित हुनुभएको छ, ताकि एचआइभी भनेको के हो, यौन रोग भनेको के हो, कन्डम भनेको के हो, यसको बारेमा अलिकति आफू सचेत हुनुभएको छ। र समय समयमा आएर मेरो श्रीमान आउँदै हुनुहुन्छ विदेशबाट, सर उहाँले मैले भनेको कुरो मान्नुहुन्न, के तपाईँहरूले केही पहल गरिदिनुहुन्थ्यो कि भनेर उहाँहरू आफू सजग भएर बुझ्न आउनुहुन्छ। र आफूलाई भएका विभिन्न यौन समस्याहरूको बारेमा पनि उहाँहरू खुलेर कुरा गर्न सक्नुहुन्छ, भन्नुहुन्छ, म कहाँ जाउँ, के गरौँ, जस्तै मेरो सेतो पानी बग्ने समस्या छ, मेरो योनिहरूमा, यौनाङ्गमा खटिरा, घाउ खटिरा आएको छ, मलाई समस्या भएको छ, अनि यौन सम्पर्क बेला मलाई तीव्र पीडा हुन्छ, दुख्छ, अथवा मलाई तल्लो पेट बेसरी दुख्छ भन्ने कुराहरूको बारेमा उहाँहरू पहिला पहिला साह्रै गाह्रो मान्नुहुन्थ्यो, नाक मुख सबै छोपेर भन्नुहुन्थ्यो, अहिले खुलस्त रूपमा उहाँले आफूलाई भएको समस्या भन्न सक्नुभएको छ। साथसाथै अब म एउटा मेडिकल पर्सन भएकोले हाम्रो यस दुधौली अथवा लदाबिर, टाँडी यी आसपासका गाविसहरूमा जति पनि महिला दिदीबहिनीहरूको समूहहरू छन्, आमा समूहहरू छन्, जस्तै अरू विभिन्न समूहहरू भनौँ न लघु उद्यम समूहहरू छन्, सहकारी संस्थाहरू छन्। यी समूहहरूमा उहाँलाई जानकारी गराए अनुसार समय समय गएर एचआइभी एड्सको बारेमा, एसटिआईको बारेमा अनि यी साथसाथै रिप्रोडक्टिभ हेल्थको बारेमा, प्रजनन स्वास्थ्यको बारेमा पनि जानकारी गराउने गर्छौँ। र हामीहरूले बेला बेलामा स्टुडेन्ट ग्रुप ओरिएन्टेसन स्कुल विद्यालयहरूमा दिँदाखेरि त्यहाँका शिक्षकहरू, अभिभावकहरू र विद्यार्थीहरूले हामीहरूलाई बेला बेलामा आएर प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी गराउनु होला सर, सरहरूले गराएको जस्तो हामीलाई टिचरहरूले त्यति खुलस्त रूपमा भन्नु भएन, जसले गर्दा हामीले बुझ्नुपर्ने कुराबाट हामी अलिक अलिक वञ्चित भएछौँ भनेर उहाँहरूले आग्रह गर्नुभएको छ। र हामीले लदाभिरमा अनि सङ्कटारमा, लदाभिरको सङ्कटार, त्यसपछि खिरेनीमा यी कार्यक्रम पनि हामीले एक्स्ट्रा हामी आफै नै समय मिलाएर म्यानेज गरेर।
एचआईभी एड्स रोकथाम कार्यक्रम परियोजनाले सेवा क्षेत्रका विभिन्न चरणका सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ, जस्तो कि साथी शिक्षा, घर दैलो मार्फत शिक्षा, आइसिसी तथा कन्डम वितरण, यौन रोगको उपचारका लागि स्वास्थ्य केन्द्र प्रेषण सेवा, बीसीटीका लागि प्रेषण सेवा, जनचेतनामूलक सडक नाटक प्रदर्शनी, एकीकृत स्वास्थ्य केन्द्रबाट प्राथमिक उपचार एवं एचआईभी एड्स सम्बन्धी परामर्श एवं जानकारी समुदायमा प्रदान गर्दै आइरहेको छ। स्थानीय स्तरमा रहेका काम गर्ने साथी शिक्षकहरूले प्रवासी र प्रवासीका परिवारको घर पहिचान गरी एचआईभी एड्सबाट कसरी बच्न सकिन्छ, कसरी सुरक्षित व्यवहार अपनाउन सकिन्छ भन्ने बारे घर घरमा जानकारी गर्दै आइरहेका छन्।
सिन्धुली जिल्लामा एचआइभी र एड्सको बारेमा चर्चा हुन लागेको धेरै पहिलादेखि भए तापनि एचआइभी टेस्टिङ तथा काउन्सिलिङको प्रावधान नभएको र चाहिँ त्यस्तो अरू अन्य चाहिँ एचआइभीसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन नभएकोले पहिला एउटा लुप्त अवस्थामा रहेको चाहिँ थियो भने 65 सालदेखि जिल्ला एड्स समन्वय समितिको गठन र चाहिँ एचआइभी टेस्टिङ तथा काउन्सिलिङको प्रावधान सुरु भएदेखि चाहिँ एचआइभीका केसहरू चाहिँ बढ्दै गएका छन्। हामीसँग अहिले एचआइभीका चाहिँ जिल्लामा पोजिटिभ सङ्ख्या चाहिँ 9 जना पुगिसकेको छ। त्यसमध्ये पनि 3 जना चाहिँ हामीसँगै चाहिँ हाम्रै ल्याबमा परीक्षण गरेर काउन्सिलिङ गरेर चाहिँ पत्ता लागेको हो भने बाँकी अरू 6 जना चाहिँ हामीले विभिन्न जिल्लाहरूमा चाहिँ गएर चाहिँ एचआइभी टेस्टिङ गरेका र त्यहाँ पोजिटिभ देखेका बिरामीहरू, तर त्यो चाहिँ हाम्रै जिल्लाभित्रका हो, तिनीहरूलाई काउन्ट गर्दा 9 जना चाहिँ अहिले हामीसँग छ र नजिकको चाहिँ हामी जनकपुर अञ्चलमा अरू बाँकी 7 जना, 9 जना बाहेक अरू 7 जना सिन्धुली जिल्लाका एचआइभी पोजिटिभ केसहरू चाहिँ छन्। सेभ the चिल्ड्रेनको सहयोगमा, ग्लोबल फन्डको फन्डिङ र सेभ the चिल्ड्रेनको सहयोगमा प्रयास नेपालले एउटा ब्ल्याङ्केटको रूपमा सबै जिल्लालाई कभर गर्न सकेको त छैन। यसले 14 गाविस र एउटा नगरपालिकालाई कभर गरेको छ। तथापि पुरैलाई कभर गर्न नसके तापनि बाँकी जतिमा गरेको छ त्यसमा चाहिँ एचआइभीका केसहरूलाई चाहिँ बाहिर ल्याउने कुरामा अझ व्यापक रूपमा चाहिँ एचआइभी परीक्षण तथा परामर्शका लागि चाहिँ एउटा ओरिएन्टेसन दिने काम र त्यसपछि एसटिआईका केसहरू चाहिँ पत्ता लगाउने र डायग्नोसिस गर्ने सम्बन्धमा चाहिँ यो प्रोग्रामले।
श्रीमान विदेशबाट फर्किने बित्तिकै पहिले रगत जाँच गरिसकेपछि मात्र यौन सम्पर्क गर्नुपर्छ भन्ने कुरा प्रवासीका परिवारले बुझिसकेका छन् र आफ्नो श्रीमान विदेशबाट स्वदेश फर्किसकेपछि पहिला एचआईभी एड्स यौन रोगको बारेमा खुलेर कुराकानी गर्ने र त्यसपछि आफ्नो श्रीमानको रगत परीक्षण गराइसकेपछि मात्रै आफू यौन सम्पर्क गर्ने गरेको बताउँछन्।
पहिला हामी श्रीमान श्रीमती बीच यौन रोग भनेर खुलस्त, यौन रोग एचआइभी भनेर खुलस्त रूपमा कुरा गर्न सक्दैनथ्यौँ, हामीलाई धक लाग्थ्यो, बोल्न सक्दैनथ्यौँ। अहिले चाहिँ यहाँ आइकन हामीले यौन रोग एचआइभी यो यस्तो रोग हो रहेछ भनेर हामी दुईजना बीच सरसल्लाह गर्न सक्ने भएको छौँ।
सेभ the चिल्ड्रेनले ग्लोबल फन्ड नेपालमा 2008 र राउन्ड 7 2008देखि सुरु भएको हो र अहिले आएर चाहिँ सिङ्गल स्ट्रिम फन्डिङ राउन्ड 10 अन्तर्गत कार्यक्रम भइरहेको छ र मुख्य गरेर अहिले 48 जिल्लामा हाम्रो कभरेज छ सेभ the चिल्ड्रेनको र एराउन्ड 60,060 पार्टनर साझेदार संस्थाहरू यसमा संलग्न हुनुहुन्छ, जसले सोझै प्रत्यक्ष रूपमा चाहिँ कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। त्यही मध्ये एउटा अहिले हाम्रो प्रयास नेपाल सिन्धुली जिल्लामा हो र उहाँहरू चाहिँ 2012 अप्रिल 16देखि उहाँहरूले कार्यक्रम सुरु गरेको यो राउन्ड 10 सिङ्गल स्ट्रिम फन्डिङ अन्तर्गत अहिले यो तेस्रो वर्ष उहाँहरूको सञ्चालन हुँदैछ र समग्रमा हेर्ने हो भने उहाँहरूको लक्षित समुदाय चाहिँ प्रवासी र उनीहरूका श्रीमतीहरू हुन्।
अहिले उहाँहरूको चाहिँ 14वटा गाविस प्लस एउटा नगरपालिकामा कार्यक्रम सञ्चालन भइरहेको छ। र सरसर्ती यसो कार्यक्रम हेर्ने हो भनेदेखि सिन्धुली जिल्लाको परिप्रेक्ष्यमा उहाँहरूले गरेको कार्यक्रम अहिलेसम्म सकारात्मक नै देखिन्छ। र यस कार्यक्रममा संलग्न भएका हाम्रो साथी शिक्षकहरू भए अनि आउटरिच कार्यकर्ता, सामुदायिक कार्यकर्ता साथीहरू भए, उहाँहरूको कामप्रतिको कमिटमेन्टहरू पनि राम्रै छ। र मुख्य गरेर व्यवहार परिवर्तन कार्यक्रम बढी उहाँहरूबाट सञ्चालन भइरहेको छ। र अलिकति रिफरल र लिङ्केज, अहिले यो भिसिटी एसटिआईहरूमा चाहिँ रिफरलहरू हो, जुन चाहिँ नेपाल सरकारको स्वास्थ्य संस्थामा जहाँ यो सेवा उपलब्ध त्यहाँ रिफर गर्ने गरिएको छ। र अहिले समग्रमा हेर्दाखेरि चाहिँ अलिकति हामीले जोड दिनुपर्ने सिन्धुली जिल्लामा चाहिँ अलिकति सर्भिसहरूको चाहिँ देख्छु म चाहिँ, किनभने जुन भिसिटीहरूलाई चाहिँ अलिकति एक्सपान्सन गर्नुपर्ने सर्भिस, किनकि एउटा यो हाम्रो पहाडी नै जिल्ला भन्नु पऱ्यो एक किसिमले गर्दाखेरि, र जहाँ चाहिँ सर्भिस धेरै कम छ होइन, जिल्ला अस्पतालमा छ। अब यसलाई चाहिँ भिसिटीलाई अलिकति पिएचसी लेभलसम्म लग्न सक्यो भने अलिकति सुविधा हुन्थ्यो उहाँहरूलाई चाहिँ यो सर्भिस एक्सेसको लागि। अब अहिले सानो भिसिटी टेस्ट गर्नको लागि पनि सदरमुकाम आउनुपर्ने छ, त्यसले गर्दा रिफरलमा चाहिँ अलिकति हामीले चाहिँ जोड दिनुपर्ने र अलिक बढी प्रोत्साहन उनीहरूलाई चाहिँ रिफरलमा गर्नुपर्ने छ। र अब ड्याकको पनि रोल अहिले राम्रै देखिन्छ। ड्याक कोअर्डिनेटर सर साथीहरूले पनि अब धेरै कोअर्डिनेसनमा जिल्लामा चाहिँ काम भइरहेको देखिन्छ होइन। त्यो हेर्दाखेरि पनि कार्यक्रमले चाहिँ राम्रै सञ्चालन भइरहेको छ, राखेको टार्गेटहरू पनि उहाँहरूको राम्रै मिट भइरहेको छ। र जति पनि हाम्रो अभिमुखीकरण कार्यक्रमहरू गाविसहरूमा छ, उहाँहरूको हाम्रो सहभागी साथीहरूलाई सोद्धाखेरि पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ कि धेरै ग्याप्स, सुरुमा धेरै कुराहरू थाहा थिएन, अहिले धेरै जानकारी भएको छ होइन। अलिकति अब सर्भिसमा पनि एक्सेसिबिलिटी अलिअलि जन कम्युनिटीको चाहिँ बढेको छ। दो अघि मैले भनिहालेँ कि सर्भिसको चाहिँ अब हाम्रो एक्सपान्सन गर्नु चाहिँ आवश्यकता चाहिँ देखिन्छ।
डायग्नोसिस पोजिटिभ भएर अब नियमित आफ्नो टाइम टेबलले यस मेडिसिनहरू लिइसक्यो भने जे होस् आफ्नो जति जो बस्ने आयु छ त्यति।
कार्यक्रम सञ्चालनको क्रममा आमा समूह, समुदायका अगुवा, शिक्षक, उपभोक्ता, विद्यार्थी, यातायातकर्मी, आर्मी, पुलिस, प्रवासी हुन लागेका युवाहरूलाई चरण चरणमा एचआइभी एड्स सम्बन्धी अनुशिक्षण कार्यक्रमहरू पनि सञ्चालन हुँदै आइरहेको छ।
यसको डेट छ भने युज गर्ने, नभए यसलाई युज नगर्ने। यदि पढ्नुभएको छैन भने पनि यो यसरी यो सर्छ सर्दैन यसरी हेर्ने कन्डम यो यसरी।
यसरी समग्र रूपमा कार्यक्रम विभिन्न चरणमा सञ्चालन गरी एचआइभी एड्स रोकथाम तथा न्यूनीकरणका लागि जिल्ला एड्स समन्वय समितिसँग सहकार्य गरी विभिन्न दिवसहरू, विश्व एड्स दिवस, कन्डम दिवस, मैनबत्ती दिवस सञ्चालन गर्दै आइरहेको छ। यसरी हेर्दा सेभ the children global फन्डको सहयोगमा सञ्चालित यो कार्यक्रम निकै प्रभावकारी देखिन्छ। साथै यो कार्यक्रमलाई निरन्तरता र अन्य गाविसहरूमा पनि पुर्याउन सके एचआइभी रोकथाम तथा नियन्त्रणमा टेवा पुग्ने देखिन्छ।